7 दिनका दिनमा यो द्वारिका पनि समुद्रमा निमग्न हुनेछ, डुब्नेछ, प्रलय हुनेछ भन्ने कुरा विचार गरेर 7 दिन अगावै भगवान द्वारिकालाई छोडेर आफ्ना पत्नीहरू अर्जुनको जिम्मा लगाएर यिनीहरूको रेखदेख तिमीले गर्नु है भनेर भगवान त्यहाँबाट जानुभयो। शेषनाग जो बलराम अवतार हुनुहुन्थ्यो, उहाँ बलरामजी महाराज पनि त्यही जलभित्र समाहित बन्नुभयो, किनकि शेषनाग हो, जलबाट क्षीरसागरमा उहाँ पनि प्रस्थान गर्नुभयो। भगवान कृष्ण गएर प्रवास क्षेत्रमा बस्नुहुन्छ, पुगेर बस्नु भएको थियो। भगवान कृष्णका परम मित्र उद्धवजी महाराज दौडिँदै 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 पुग्नु भएछ। उहाँ गएर उद्धवजीले भगवान श्रीकृष्णका चरणमा झुकेर प्रणाम गर्नुभयो अनि भन्नुहुन्छ, हे गोविन्द, तपाईँ अब आफ्नो धाम जाँदै हुनुहुन्छ भने हजुरले मलाई पनि साथमा लिएर जानुहोस् है। म यति बेर हजुरसँगै यहाँ बसेँ भने अब म पनि हजुर सँगसँगै म हजुरको धाम जान चाहन्छु, मलाई पनि लिएर जानुहोस्। भगवानले भन्नुभयो, उद्धव तिमी मसँग जान सक्दैनौ भन्नुभयो। किन भन्दा तिमीले कामना गरेका छौ गोपिनीहरूसँग म वृन्दावनमा लता वृक्ष बनेर बस्न पाऊँ, गोपिनीहरूको चरणको धुलो मेरा शिरमा आओस् भनेर तिमीले कामना गरेका छौ, त्यसैले तिमी जान पाउँदौ न अब भन्नु। त्यसो भने प्रभु मैले यतै बस्नु पर्यो भन्न, तिमीले तपस्या गर्न पनि बाँकी नै छ उद्धव अझै। त्यसो भने प्रभु मलाई हजुरले ज्ञान दिनु पर्यो नि त, अब मलाई ज्ञानको आवश्यकता पर्छ, त्यसो हो भने त मलाई ज्ञान चाहियो। भगवानले भन्नुभयो, ज्ञान भन्ने कुरा त मानवले हर प्रकारले ग्रहण गर्न सक्दछ, व्यवहारिक कर्मदेखि लिएर गुरुद्वारा पनि र जीव जन्तु भूत प्राणी उनीहरूले गरेका कर्मबाट मनुष्यले सिक्ने हो। ज्ञान भनेको सिक्ने हो, अनुभव हो ज्ञान भनेको। जस्ता प्रकारले दत्तात्रेय ऋषिका 24 जना गुरुहरू हुनुहुन्थ्यो, उहाँले एउटा दुईटा गुरु होइन, हाम्रा त एउटा दुईटा, एउटा गायत्री मन्त्र दिने, अर्का यसो विद्यालयमा पढाउने गुरुहरू दुई चारजना हुनुहोला होइन, तर दत्तात्रेय महामुनिका त 24 जना गुरुहरू हुनुहुन्थ्यो। उहाँको जस्तो शिक्षा अरू कसैले पनि ग्रहण गर्न सकेन भनेर भगवान भन्नुहुन्छ। त्यसो भने दत्तात्रेय ऋषिका गुरुहरूका विषयमा म पनि जान्न चाहन्छु हे कृष्ण भन्नुभयो उद्धवजीले। भगवान भन्नुहुन्छ, एकजना यदु नाम गरिएका राजा हुनुहुन्थ्यो, यदुवंशी राजा यदु। ती यदु राजा चाहिँ शिकार खेल्न भनेर वनमा जानुभएको थियो। दत्तात्रेय नाम गरिएका ऋषिका आश्रमका नजिकै पुग्नु भएछ। दत्तात्रेय भनेको भगवान नारायणको अवतार हो, अत्रि ऋषिका पुत्र हुनुहुन्छ उहाँ। दत्तात्रेय नङ्ग धडङ्ग बस्नु भएको छ अनि आश्रममा बसेर तपस्या गर्नुहुन्छ। खानेकुरा केही छैन, कन्दमूल फलाहार खानुहुन्छ, कहिले त्यही रुखका पत्ताहरू भेला पारेर एक पेट पत्ता खाएको छ, मस्ती रहेको छ आनन्दका साथमा। अनुहार हेर्दा धप धप बले जस्तो छ, तेजिलो छ, चम्किलो छ, न खानेकुरा केही छ, न बस्ने ठाउँ नै गतिलो छ, तर पनि आनन्दमा झुम्नु भएको छ, आनन्द छ। यदु राजा छक्क पर्नुभएछ, अरे म आफूले आफूलाई राजा मान्छु, राजा हुँ पनि, मेरा सेना मेना छन्, सम्पत्ति छ, वैभव छ, महलमा बस्छु, तर पनि उहाँको जस्तो आनन्द चाहिँ मसँग छैन। उहाँसँग केही छैन, भरे बेलुका खाने के हो त्यो पनि टुङ्गो छैन, कति दिन नखाई नखाई जीवन बिताउने हो, तर पनि आनन्द त उहाँसँग छ, मसँग त छैन। मसँग त मिनेटै पछि खाए पनि छ जे चिज, तर उहाँसँग केही छैन। तर पनि त्यो आनन्द चाहिँ मसँग किन छैन त?
गएर यदुले दत्तात्रेय महामुनिलाई प्रणाम गर्नुभयो अनि भन्नुहुन्छ, हे भगवान, तपाईको जस्तो आनन्द मैले प्राप्त गर्न सकिनँ जीवनमा। यो आनन्द कसरी प्राप्त गर्न सकिन्छ? यो आनन्द भन्ने विषय पैसाले किन्दा, दुनियाँमा खोज्दा कहीँ पनि पाइँदैन सर। आनन्द बेच्ने कुनै दोकान अहिलेसम्म खोलेकै छैन व्यक्तिहरूले। आनन्द पाइने पसल कहीँ देख्नु भएको छ त हजुरहरूले? कसैले बेच्छ? छैन। न आनन्द बनाउने फ्याक्ट्री नै छ, न बेच्ने पसलै छ, कहीँ छैन। आनन्द किन्दा पाइने विषय होइन, खोज्दा पाइने विषय होइन। आनन्द भनेको त भित्रभित्रै अनुभव गर्ने विषय हो, आत्मानुभूति गर्ने विषय हो। आफू भित्रै छ आनन्द, मान्छे बाहिर खोज्दछ। दत्तात्रेय महामुनिले भन्नुभयो, मैले गुरु बनाएको छु र ती गुरुहरूद्वारा मैले ज्ञान लिन्छु, त्यसैले मलाई आनन्द छ, मैले ज्ञान लिएको छ। अनि तपाईहरूका गुरु चाहिँ को हुनुहुन्छ नि त? तपाईँका गुरु भन्दा एकजना दुईजना भए पो भनेर साध्य छैन, 24 जना हुनुहुन्छ। 24 जनाले चित्त नबुझेर 25औँमा पनि गुरु बनाएको छु मैले, 25औँ नम्बरका गुरु। अनि तपाईँका गुरुहरूको नाम चाहिँ के हो नि? पृथ्वी वायु आकाश आपोग्नि चन्द्रमा रवि कपोतो जगद सिन्धु पतङ्गो मधुकृत गजा मधुवा हरिणो मीन पिङ्गला कुररुर्भक कुमारी सरकृत सर्प पूर्णनाभि सुपेशकृत। यी 24 जना मेरा गुरु। पृथ्वी, वायु, आकाश, जल, अग्नि, चन्द्रमा, सूर्य अनि कपोत। कपोत भनेको परिवार, अजिगर, समुद्र, कपोतो जगर सिन्धु, पतङ्ग जो छिचिमिरा, छिचिमिरालाई पनि मैले गुरु बनाएको छु, मौरीलाई पनि गुरु बनाएको छु, गजा हात्तीलाई पनि गुरु बनाएको छु, अनि हरिणलाई पनि गुरु बनाएको छु, माछालाई पनि गुरु बनाएको छ, एउटी कन्यालाई पनि गुरु बनाए, पिङ्गलालाई पनि गुरु बनाए मैले, पिङ्गला नाम गरिएकी वेश्यालाई पनि, अनि सर्पलाई पनि गुरु बनाए मैले। मेरा गुरुहरू त धेरै छन् भनेर भन्नुभयो। पहिलो त पृथ्वीलाई मैले गुरु बनाएँ, किन भन्दा पृथ्वीमा सहन शक्ति छ। पृथ्वीमा जस्तो सहने क्षमता अरू कसैमा छैन। पृथ्वीमा हामी खाडल बनाउँछौँ, हिँड्छौँ, डुल्छौँ, कुद्छौँ, अनि 1000 दुईजना बोकेको हवाई जहाज, 2000 जना बोकेको हवाई जहाज आएर ड्याम्म तल भुइँमा झर्छ। कति दुख्दो हो पृथ्वीलाई, होइन? यहीँबाट 100-200 जना बोक्ने त यहीँबाट जतिखेर कुदिरहन्छन्, होइन? परतिर गएर ड्याम्म बस्छन्, कत्रो आवाज आउँछ। तर पृथ्वीले मलाई दुख्छ यत्रो माथिबाट नगर, नबस्छ यहाँ, कहिल्यै भन्दैन। हामीले एक तला, दुई तला, तीन तला, चार तला गर्दै गर्दै सयौं तला घर बनाउँछौँ। पृथ्वीले कहिल्यै मलाई गरम भयो भनेर भन्नुहुन्न। कत्रो सहन शक्ति होला, उहाँलाई पनि त दुख्दो हो, भार हुँदो हो। यहाँ रेलगाडी चढ्छन्, मान्छेको भार कति हो, घरका भार कति हो भनेर साध्य छैन। तर पृथ्वीले कहिले मलाई दुख्यो, गाह्रो भयो भनेर आजसम्म भन्नु भएन, कहिले भन्नु भएन। किन भन्दा पृथ्वीमा सहन शक्ति छ। त्यस्तै प्रकारले भगवानका भक्तमा पनि सहन शक्ति हुनु पर्यो। कसैले दुःख दिन्छ भने पनि ठिकै छ, सुख दिन्छ भने पनि ठिकै छ, कसैले गाली गर्छ भने पनि ठिकै छ, भाइ तिमीलाई भगवानले कल्याण गरून्। कसैले प्रशंसा गर्छ भने पनि ठिकै छ, तिमीलाई भगवानले कल्याण गरून्। तर कसैसँग द्वेष भाव छैन। सहन शक्ति, सहने क्षमता सबैभन्दा ठुलो शक्ति नै सहन शक्ति हो सजन। जसमा सहन शक्ति छ त्यही व्यक्ति महान बन्दछ जहिले पनि। सहन शक्ति नभएको व्यक्ति कहिले पनि महान बन्न सक्दैन, कहिले सक्दैन।
पुरुषोत्तमाय ओम
त्यसरी
विष्णवे नमः।
सहन शक्ति मानवमा अनिवार्य हुनुपर्छ। मैले त्यसैले पृथ्वीलाई गुरु बनाएँ, मैले वायुलाई गुरु बनाएँ, हावालाई। किन भन्दा हावाले छुट्याएर कहिले पनि चल्दैन, हावाले भेद बुद्धि गर्दैन। हावा चल्दा सुगन्धमा पनि चल्छ, दुर्गन्धमा पनि चल्छ, पहाडमा मैदानमा सबैतिर हावा चल्छ। हावा चल्दा यहाँ चाहिँ दुर्गन्ध, यहाँ चाहिँ नराम्रो रहेछ, म चल्दिनँ कहिले भन्दैन। राम्रो नराम्रो छुट्याउँदैन कहिले पनि हावाले। त्यसैले मैले हावालाई गुरु बनाएँ। भगवानका भक्तमा पनि हावाको जस्तै व्यवहार हुनुपर्छ, सबैमा एक समान व्यवहार। त्यसैले मैले वायुलाई गुरु बनाएँ। मैले आकाशलाई गुरु बनाएँ, किन भन्दा आकाश एकदमै फराकिलो हुन्छ, आकाश फराकिलो हुन्छ। भगवानका भक्तको हृदय पनि आकाश जस्तै फराकिलो हुनुपर्छ, सबैलाई अटाउन सक्ने हुनुपर्छ। कसैलाई काखा कसैलाई पाखाको भावना हुनु हुँदैन भगवानका भक्तहरूमा। त्यसैले मैले आकाशलाई गुरु बनाएँ। मैले अग्निलाई गुरु बनाएँ, आगोलाई। किन भन्दा आगामा काँचो लगायो भने पनि जलाउँछ, सुकेको लगायो भने पनि जलाउँछ। आगाले काँचो भन्दैन, नेताज्यूहरूले साँचो कहिले भन्नुहुन्न हो। त्यसैले अग्निको जस्तो स्वभाव सबैमा हुनु पर्यो। भगवानको भक्तमा पनि कुनै दिन यसो काँचो कचिलो अलिअलि भेटियो भने पनि ठिकै छ, पाकेको मिठो भेटियो भने पनि ठिकै छ, त्यसलाई खाइदिने हो, जति रुच्छ त्यति खाइदिने हो। तर राम्रो नराम्रो यो भयो त्यो भएन, त्यस्तो भाव कहिले पनि राख्नु भएन। भगवानका भक्तमा अग्निको जस्तो क्षमता पनि हुनु पर्यो। अनि त्यस्तै प्रकारले मैले सूर्यलाई पनि गुरु बनाएँ। सूर्यलाई किन भन्दा सूर्य भगवानका भक्तले चाहे प्रत्येक मानवले सूर्यको जस्तो लगनशीलता र नियममा रहनु पर्यो। कस्तो नियम भन्दा सूर्य उदाउँदा जहिले पनि एक समयमै उदाउने हो, जहिले पनि। सूर्य चाहिँ आज 10 बजीतिर मात्रै उदाउँछन् अरे भन्ने सुन्नु भएको छ हजुरहरूले कहिले? हामी त उठ्ने 10 बजीतिर हो, तर सूर्य त बिहान समयमा जहिले उदाउने हो नि, अघि होइन? समयमा उदाउने, समयमा अस्ताउने। सूर्यको गति अनुसार मानवले चल्न सिक्नु पर्यो सज्जन। सूर्यको गति अनुसार, सूर्यको कर्म जस्तै मानवको कर्म गति पनि एकै किसिमको हुनु पर्यो। जहिले एउटै नियम हुनु पर्यो, नियम अदल बदल हुनु भएन। दैनन्दिनी सूर्यको जस्तै बनाउनु पर्यो हामीहरूले पनि, अनि मात्रै हाम्रो पनि कल्याण हुन्छ। नभए सूर्यको जस्तो एकाग्रता, लगनशीलता, एक समय कर्म गर्न सकिएन भने कुनै पनि कुराबाट फाइदा हामीले प्राप्त गर्न सक्दैनौँ सज्जन। त्यस्तो भाव अनिवार्य रूपमा हुनु पर्यो भनेर सुनाउनुहुन्छ।
अनि मैले अजिगरलाई पनि गुरु बनाएँ। अजिगर किन भन्दा अजिगरले कहिल्यै पनि एक ठाउँबाट अर्को ठाउँ चटपटाउँदैन। अजिगर जहाँ बसेको हुन्छ एक ठाउँमा बस्छ, ऊ कहिले चटपटाउँदैन, हिँड्दैन, डुल्दैन, ऊ हिँड्नै सक्दैन, तर पनि ऊ कहिले भोको बस्दैन। अजिगर करी न चाकरी, पंछी करी न काज, दास मलुका कहे गए सबके दाता राम। अजिगर कसैका घरमा काम गर्न जाँदैनन्, अजिगर कसैकामा नोकरी माग्न जाँदैनन्। अजिगर चाहिँ 3 वर्ष भिजामा कतार गयो अरे काम गर्न भन्ने सुन्नु भएको छ हजुरहरूले कहीँ? छ त्यस्तो? छैन। अजिगरले कसैकामा नोकरी गर्न जाँदैन, देश विदेश जाँदैन, पशु पक्षी कसैका घरमा काम गर्न जाँदैनन्, तर पनि उनीहरू कहिल्यै भोको भने बस्दैनन्। अजिगर एक ठाउँमा बस्छन्, तर उनलाई भोक लागेका बेलामा परमात्माले उसका छेउमा आहारा पुर्याइदिनुहुन्छ। जिब्राले तानेर, श्वासले तानेर भए पनि ऊ खाएर अगाइ नै रहेका हुन्छन्, अगाउँछन्, अगाइरहेका हुन्छन्। अजिगर भोकै सुत्दैन, कहिले चटपटाउँदैन, तर पनि भोकै सुत्दैन। तर हामी रात दिन चटपटाउने, हाय पैसा, हाय पैसा, हाय सम्पत्ति, हाय खेतीपाती भनेर रात दिन काम गर्ने मान्छे चाहिँ कहिलेकाहीँ बरु भोकै सुत्नुपर्ने हुन सक्छ। किन भन्दा परमात्मामा अटल विश्वास नभएका कारणले गर्दा। जुन दिन भगवानप्रति हाम्रा मनमा अटल विश्वास हुन्छ त्यस दिन धेरै भागादौडी गरिरहनु पर्दैन। जुन परमात्माले हामीलाई गर्भमा जति बसेका बेला जतिखेर हातपाउ हाम्रो चल्दैन थियो, घुँडो र मुन्टो जोडेर बसेका बेलामा पनि आमाले खाएको पदार्थ ब्रह्मनालको माध्यमद्वारा प्रदान गरेर हाम्रो पेट भरिदिनु भएको थियो। तिनै भगवानले भने हामी जन्मेपछि उहाँको भजन गर्न चाहिँ छोड्यौँ भने उहाँले कतै कहिले पनि हामीहरूलाई भोको राख्नुहुन्न। भगवानले अवश्य दिनुहुन्छ, हाम्रो इच्छा पूर्ण गर्नुहुन्छ, तर भगवानमा अटल विश्वास अवश्यमेव हुनु पर्यो। त्यसैले मैले अजिगरलाई गुरु बनाएँ। मैले एउटी कुमारी कन्यालाई पनि गुरु बनाएँ। कुमारीलाई किन? घरमा एउटी कुमारी कन्या रहेछन्, माता पिता चाहिँ गङ्गा नुहाउन भनेर जानुभएको थियो, उनी कन्या घरमा एक्लै थिइन्। त्यतिखेर ती कन्यालाई माग्न भनेर आइपुगेछन्। हेर्नुहोस्, ती कन्याले विचार गरिन्, मलाई माग्न आएका छन्, माता पिता पनि हुनुहुन्न, अब आएका अतिथिहरूलाई यसो केही न केही त खुवाउनु पर्ने भनेर भित्र गएर हेर्दा चामल सकिएको रहेछ, धान रहेछन् अलिकति। अब धान पकाएर दिने कुरा त भएन। उनीले के गरिन्, ओखलीमा धान लगाएर कुट्ने विचार गरिन्। घरका पछाडिपट्टि लगेर, अब अगाडि त ढोक ढोक गरेको आवाज सुनेछ बस्नेवालाले भने के भन्लान्, कस्ता घरमा आइएछ, एक मानो चामल पनि पो रहेन रहेछ भन्लान्, फेरि मलाई माग्न आएका छन् भनेर घरका पछाडि लगेर ओखलीमा धान लगाएर कुट्न लागेन्। दत्तात्रेय महामुनि त्यतिखेरै भिक्षा माग्न भनेर आउँदै हुनुहुन्थ्यो। ती कन्याले धान कुटेको देख्नु भएछ। अनि ती कन्याले आफ्ना हातमा चुरा लगाएकी रहेछन्, सिसाका चुराहरू लगाएकी रहेछन् भरिभरिकन। जब उनले त्यो धान कुट्न लागिन्, धान कुट्न लाग्दा ती हातमा लगाएका चुराहरू बज्न लागेछन्, छङ छङ गरेर चुरा बज्न लागे। ओहो, यो चुरा बजेको आवाज सुने उतापट्टि बस्नेहरूले भने के भन्लान् भनेर एक एकवटा चुरा खोलिछिन् र तल भुइँमा राखेर फेरि कुट्न लागेछन्। फेरि चुरा बज्न लागे, फेरि एक एकवटा खोलिन् राखिन् तल, फेरि चुरा बज्न लागे, फेरि अर्को एक एकवटा खोलिन्। गर्दा गर्दै अन्तिममा गएर जब एक एकवटा मात्रै हातमा चुरा रहे अनि चुरा बाजेनन्, हल्ला गरेनन्।
उनले धान कुटेर चामल निकालेर लगेर अतिथिको सेवा गरिन्। दत्तात्रेय महामुनिले गएर ती कन्यालाई भन्नुभयो, देवी म तिमीलाई गुरु बनाउँछु आजदेखि भन्नु। किन भन्दा तिमीले त मलाई ठुलो ज्ञान पो देऊ त आज। भगवानका भक्तले साधु सन्तले भिडभाडमा बस्नु नहुने रहेछ। भिडभाडमा धेरैजना भएका ठाउँमा बसियो भने चुरा बाजे जस्तो बाजिने रहेछ। चुरा पनि धेरैजना धेरैवटा हुँदा बाजे नि हल्ला गरे अघि होइन, तर एक एकवटा हुँदा त बाज्दैनन् चुरा, हल्ला गर्दैनन्। त्यस्तै प्रकारले भगवानका भक्तले साधु सन्तले पनि एकान्त प्रिय हुनुपर्ने रहेछ, एक्लै बस्नुपर्ने रहेछ। भिडभाडमा बसियो भने त झगडा हुन्छ, द्वन्द्व हुन्छ, द्वेष हुन्छ त्यहाँ। तर एक्लै बसियो भने कोही कसैको हुँदैन, मन पनि केन्द्रित हुन्छ, भगवानमा मन लाग्छ। त्यसका लागि प्राय गरेर साधु सन्तहरू एक्लै बस्न रुचाउनुहुन्छ। किन भन्दा धेरै भिडभाडमा भइयो भने त त्यहाँ त भजन हुँदैन सज्जन, त्यहाँ भजन हुँदैन, त्यहाँ त द्वेष मात्रै हुन्छ, झगडा मात्रै हुन्छ। त्यसका लागि साधु सन्तहरू एक्लै बस्नुहुन्छ प्राय। कारण त्यो हो। दुईजना मात्रै भइयो भने पनि बाज्न थालिहालिन्छ फेरि, हैन? बरु एक्लै बस्यो भजनमा मन लाग्छ। अनि भन्नुहुन्छ, मैले पिङ्गला नाम गरिएकी वेश्यालाई पनि गुरु बनाए। पिङ्गला एउटी वेश्या थिइन्, शरीर बेचेर जीवन निर्वाह गर्ने नारी, तिनलाई पनि मैले गुरु बनाए भन्नुहुन्छ दत्तात्रेय महामुनि। पिङ्गलालाई चाहिँ के कसरी गुरु बनाउनु भयो त भन्दा एउटी पिङ्गला नाम गरिएकी वेश्या थिइन्, विदेह नगरी, विदेह नगरमा निवास गर्थिन्, अयोध्यामा बस्थिन् उनी। अनि ती उनले आफ्नो शरीर बेचेर धेरै तले महल बनाएकी थिइन्। माथि महलमा बस्थिन् उनी, धेरै माथि तलामा बस्ने गर्थिन्। अनि तल उनले आफ्ना आँगनमा एउटा दमाहा बाजा राखेकी थिइन्। त्यो नौमती बाजामा हुन्छ नि दमाहा बाजा, ड्याम ड्याम पारेर बजाउने, त्यो बाजा राखेकी थिइन्। कोही परपुरुष आयो भने पहिला त्यो दमाहा बाजा बजाउँथे। अनि उनलाई थाहा हुन्थ्यो कोही आयो भन्ने सङ्केत पाएपछि माथिबाट आउँथिन् र उनलाई लिएर जान्थिन्। उनको कामै त्यही थियो। हामीले पनि यसो द्वारमा स्विच राखेको हुन्छ नि, यसो दबाएपछि भित्र घन्टी बज्छ, कोही आयो भन्ने खबर, अलार्म बज्छ। त्यस्तै उनले दमा बाजा राखेकी थिइन्। एक दिन दत्तात्रेय महामुनि पनि भिक्षा माग्दै जानुभएको, ठुलो महल देख्नु भएछ, यहाँ गइयो भने त अलि धेरै भिक्षा पाइन्छ होला भनेर यसो भित्र पस्नु भएको, दमा बाजा राखेको रहेछ। साधु सन्त महात्मा र अनि केटाकेटीको स्वभाव एउटै जस्तो हुन्छ। साधु सन्तको स्वभाव र केटाकेटीको स्वभाव एउटै हुन्छ। विद्वांस सरति बालवत, बालबालिकाको जस्तो स्वभाव हुन्छ अरे क्या, एकदमै निश्चल भावना। त्यसैले त्यो दमा बाजा बजाउन मन लागेछ उहाँलाई पनि ड्याम्म पारेर बजाइदिनु भएछ। बजाउने बित्तिकै पिङ्गला माथि थिइन् महलमा, ओहो कोही त आज पनि आएछन् भनेर उनी माथिबाट दौडिँदै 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 तल झरिन्। महात्मा त अब रिलाठट्टा गर्ने केटाकेटीको स्वभाव जस्तो स्वभाव थियो। दैलाका कुनामा गएर लुकिदिनु भएछ। पिङ्गलाले आएर यसो यताउता हेरिन्, सबैतिर कहीँ कोही छैन। फर्केर गइछिन् माथि, फेरि कोठामा पुगिन्। उहाँ पुगेर बसेकी थिइन्, फेरि अघि बजाएको दमा चित्त बुझेको थिएन, फेरि निक्लिएर ड्याम्म बजाइदिनु भएछ। होइन कोही त आए जस्तो छ, फेरि पनि बज्यो बाजा भनेर माथिबाट फेरि दौडिँदै तल आइछन्। तल आएर यसो हेर्नु, फेरि लुकिदिनु भएछ कुनामा, चारैतिर हेरिन् कोही पनि छैन। फेरि माथि पुगेछन्, फेरि निक्लेर ड्याम ड्याम बजाइदिनु भएछ।
गर्दाखेरि पिङ्गला तलमाथि तलमाथि धेरैचोटि गरेपछि उनका पिँडुला दुख्न लागे, शरीर दुख्न लाग्यो, पसिनै पसिना भइन्। यत्रो तलमाथि म हिँडिसके, कोही परपुरुष आउलान्, मलाई सेवन गर्लान्, सम्पत्ति दिएलान् भनेर आशा गरेर, तर मेरो यो संसारिक आशा गर्नु व्यर्थ रहेछ। उनी सिँढीमा बसेर पुरपुरामा हात लगाएर भन्न लागिन्, मेरो जीवन यत्रो भयो, मैले अर्काको आशा गर्दा गर्दै मैले जीवन त्यत्तिकै बिताएछु। आज यत्रो बेर भयो आशा गरेको कोही छैन। मैले बरु यत्रो उमेरसम्ममा साधु सन्त महात्माको सङ्गत गरेकी भए, विद्वानको सङ्गत गरेकी भए मेरो जीवन कस्तो हुन्थ्यो होला आजसम्ममा। ईश्वर प्राप्तिको कारण बन्न सक्थे होला म पनि, तर मैले त्यो कर्म गर्न सकिनँ। संसारिक आशा गर्दा गर्दै मेरो जीवन त्यतिकै बितेर गएछ भनेर कोही नदेखेपछि वैराग्य भएछ। त्यस्तो कुरा बोलेछिन् पिङ्गलाले। दत्तात्रेय महामुनि कुनाबाट निक्लिएर गएर हात जोड्नुभयो, देवी तिम्रो कर्म गलत होला, तर आजदेखि म तिमीलाई गुरु बनाउँछु। अब तिमी मेरो गुरु हौ जीवनमा। अब किन भन्दा आशा हि परमं दुःखम नैराश्यम परमं सुखम इति संच्छिद्य कान्तासम सुखम सुस्वाप पिङ्गला। आशा हि परमं दुःखम, संसारको आशा नै दुःखको मूल कारण रहेछ। मलाई यस्तो मिल्ला, यस्तो होला, यसो गरौँला भनेर संसारिक जति आशा गर्यो, न त्यो आशाको पहाड टुङ्गिन्छ, कहिले टुङ्गिन्छ आशा? सो टुङ्गिँदैन। एक तले घर थिएन, झुपडीमा बसिन्थ्यो, एक तले बनाइयो। अब चाहिँ दुई तला बनाउन पाए हुन्थ्यो होला। दुई तला बनाइसक्दा होइन, दुई तलाले अलि भएन, अब तीन तला बनाउनु पर्ला। आशा हेर्नुहोस् है, एउटा भिटा थियो, होइन यहाँ त भएन, यता पनि अर्को चाहिन्छ होला भिटा, अलि राम्रो ठाउँमा किन्नुपर्छ होला। यहाँ भएन चन्द्रगढी भद्रपुरमा, काठमाडौँतिरै पो किन्नुपर्छ कि क्या हो अब त। काठमाडौँ बस्दा बस्दा वाक्क भयो, अब विदेशतिरै पो जानु पर्ला बरु। आशा कति हो कति आशा, एकबाट अर्को, अर्कोबाट अर्को, त्यो आशाको पहाड कहिले पनि समाप्त भएन, चुल्लिएन सज्जन, बढेको बढै छ अहिलेसम्म। जीवनमा कति आशा गरियो, तर आशा सबै पुरा हुन्छन् या हुँदैनन् त्यो अलग विषय हो। तर आशाले मानवलाई धेरै दुःखै बनाइरहेको हुन्छ। हेर्नुहोस्, तर संसारिक आशा जति गर्यो त्यो सबै कुरा यहीँ छोडेर जाने आशा मात्रै गर्छ। लिएर जाने आशा त आजसम्म गरेकै छैन के, होइन? लिएर त यो न घर जान्छ, न भिटा जान्छ, न जग्गा जमिन, न नोकरी, न डलर, न पैसा, केही जान्छ? जाँदैन। जाने के हो भन्दा धर्मानुगो गच्छति जीव एकः, जान्छ केवल गरेका दुईटा कर्महरू, एउटा पाप जान्छ, अर्को धर्म जान्छ। दुईटा कुरा मात्रै साथमा जान्छन्, अरू जानेवाला केही छैन। तर पनि रात दिन भागादौडी गरेको छ, रात दिन भागादौडी, भ्याइ नभ्याइ, तछाड मछाड, के का लागि हो यो संसार? बेला हुन आँटो, अब जन डोली चढ्ने जाने बेला हुन लाग्यो, तर पनि आशाले छोडेको छैन। अङ्गम गलितम पलितम मुण्डम दशनम विहीनम जातम तुण्डम वृद्धो याति ग्रहितम दण्डम तदपि न मुञ्चति आशा पिण्डम। अङ्गम गलितम, सारा अङ्ग शिथिल भइसक्यो, कपाल फुलेर सेतै भइसक्यो, शरीरमा सेतै मात्रै रहन्छन्, मुखमा दाँत छैनन्, दाँत सबै झरिसके, वृद्ध भएको छ, दुईटा खुट्टाले नभएर तेस्रो खुट्टो लिएर हिँड्नुपर्ने अवस्था भएको छ, तेस्रो खुट्टो लौरो अगाडि अगाडि। ग्रहितम दण्डम, तदपि न मुञ्चति आशा पिण्डम, त्यति गर्दा पनि अझै केही न केही गर्नै पायो हुन्थ्यो, कमाउनै पायो हुन्थ्यो, थुपार्नै पायो हुन्थ्यो, संग्रह भेला पार्नै पायो हुन्थ्यो भन्ने आशाले त्यति गर्दा पनि छोडेको हुँदैन। कतिखेर भरल्याक्क हुने हो थाहा छैन, तर पनि त्यो आशाले चाहिँ अझै पनि छोडेको हुँदैन। आशा बलवती राजन, आशा त वास्तवमा ठुलो बलवती हुन्छ। हेर्नुहोस्, पिङ्गला नाम गरिएकी वेश्यालाई दत्तात्रेय गुरुले पनि गुरु बनाउनु भयो, किनकि संसारको आशा नै दुःखको मूल कारण हो र निराशा नै सुख, परम सुखको कारण हो। आशा दुःखको कारण, निराशा नै परम सुखको आधार हो, सुखको कारण हो भनेर मैले तिमीलाई गुरु बनाए, तिमीबाट मैले त्यो शिक्षा ग्रहण गरेँ भनेर दत्तात्रेय महामुनि भन्नुहुन्छ। र मैले मौरीलाई पनि गुरु बनाएँ। मौरीलाई किन भन्दा मौरीले चारैतिर हिँडेर कहाँ कहाँ फुलको रस चुस्न पाइन्छ, टाढा टाढा गएर काहीँ तोरीबारीमा, काहीँ फुलबारीमा, कहाँ विभिन्न प्रकारका पुष्पहरू छन्, के छ हैन, त्यसको रस चुसेर अब मौरी कति सानो हुन्छ, त्यसले फुलको रस कति बोक्ला, त्यति त्यति गरेर थोरै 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 गरेर उसले सङ्ग्रह गर्दछ, एउटा मह बनाउँछ, महको घारो बनाउँछ। हेर्नुहोस्, अनि उसले दुःख गरेर थोरै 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 सङ्ग्रह गरेर भेला पार्छ। अनि हामी जान्छौँ र एउटा आगाको पुल्ठो यसो धुवाँ लगाउने बित्तिकै सारा मौरी जति भागे। अनि त्यो उसले मिठो खानका लागि जुटाएको पदार्थ जति सबै ल्याएर मान्छेले खाइदिन्छन्। हेर्नुहोस्, भेला पार्यो कसले? मौरीले भेला पार्यो। बिचरा उसले दुःख कष्ट गरेर खाइ नखाइ गरेर मह बनायो, मिठो चिज निर्माण गर्यो, तर खाइदियो सबै मान्छेले हेर्नुहोस् लगेर। आज हाम्रो पनि त त्यही गति हो नि, होइन? सम्पत्ति चाहिन्छ होला, यसो चाहिन्छ, जग्गा चाहिन्छ, जमिन चाहिन्छ, भिटा चाहिन्छ, खाइ नखाइ गरेर रातो दिन कमाइयो, बेला पारियो, मर्ने बेलामा पनि न दान गरियो, न पुण्य गरियो, न धर्म गरियो, आफ्नो परमार्ग न हेरियो, केही गरिएन, चाहिन्छ होला यिनै परिवारलाई भनेर सङ्ग्रह गरियो, राख्यो, नभन्या बेला खाइयो, नभन्या बेला बिमारी हुँदा दबाई गरियो, बरु सहन गरियो, बिमार पनि नासिन्छ होला, सकिन्छ होला भनियो, गर्दा गर्दै सम्पत्ति कमाएर थुपारियो, आफू स्वात्तै मर्यो। अब खाए कसले भन्दा परिवारले अब लाछा चुडी गर्न लागे। अब तानातान गर्छन्, झगडा गर्छन्, यो मेरो हो, यो मेरा बाउले छोडेर गएको, मेरी आमाले छोडेर गएकी भन्छन्, परिवार झगडा गर्छन्, महमा झगडा गर्न थाल्छन्। जुटायो कसले? बाबुआमाले। अघि न भन्नुहोस् त, जीवनभरि आफ्ना लागि खर्च गरिएन, तर पछि खान्छ अर्कैले सज्जन। के फाइदा भयो? फाइदा के भयो जीवनमा? दुःख जति आफ्नो सर्वस्व आफ्नो लगानी भयो, खान्छ अर्कैले। हेर्नुहोस्, रह्यो केही बाँकी? अर्कैले खाइदिन्छ। लुछाचुँडी गर्छन्, झगडा गर्छन्, कोर्ट कचेरी न्यायालय जान्छन्, आफूले कमाएर राखिदिएको सम्पत्ति। अनि एउटा कुरा थाहा छ हजुरहरूलाई, बाबुआमाले अकुत सम्पत्ति कमाएर राखिदिएर मर्छन् नि, त्यसका छोराछोरीले जीवनमा राम्रो काम कहिले पनि गर्दैनन्, कहिल्यै गर्दैनन्। इतिहास साक्षी छ, सुरुदेखि अहिलेसम्म हेर्नुहोस्, जसका बाउले अकुत सम्पत्ति कमाएर मरे, त्यसका छोराछोरीले राम्रो काम गरेको कहीँ पनि छैन, अहिलेसम्म छैन। तलदेखि माथिसम्म हेर्नुहोस्, छोराछोरीलाई सम्पत्ति राखिदिने होइन, आफूले बाँच्दैखेरि आफूले कमाएको सम्पत्ति आफूले उपभोग गर्ने, जे जे गर्न मन लाग्छ गरिसक्ने, उब्रियो भने छोडिदिने। तर उनीहरूकै लागि चाहिन्छ भनेर जसले सम्पत्ति राख्छ नि, त्यो राम्रो विषय होइन सज्जन। त्यसले राम्रो काम दुर्बुद्धि निम्त्याउँछ उनीहरूलाई, सद्बुद्धि कहिल्यै आउँदैन उनीहरूका जीवनमा। आफूले कमाएको सम्पत्ति आफैले दान पुण्य धर्म कर्म सबै कर्महरू गर्नुपर्दछ। उब्रियो भने राखिदिने ठिक छ। त्यसैले मौरीको जस्तो सङ्ग्रह गर्छ एउटाले, खान्छ अर्कैले, फाइदा त भएन नि त। त्यसैले सङ्ग्रह, धेरै सङ्ग्रह राम्रो कुरा होइन। सङ्ग्रह अधिक भयो भने पनि दुःख हुन्छ, कष्ट हुन्छ। त्यसैले अधिक सङ्ग्रह राम्रो विषय होइन। त्यसैले मैले गुरु बनाएको हुँ र मानव जीवनमा गुरु अनिवार्य चाहियो। भगवान भन्नुहुन्छ, नृदेह माध्यम सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरुकर्णधारम मयानुकूलेन नवस्वतेरितम पुमान् भवाब्धिं न तरे स आत्महा। जो मानव भएर मानव जीवन पाएर जन्मदेखि लिएर मृत्यु पर्यन्तमा गुरुका शरणमा जान सकेन, गुरुद्वारा ज्ञान प्राप्त गरेर भवसागरबाट पार तर्ने कोसिस गर्न सकेन भने त्यो मानव आत्मघाती हो। भगवान भन्नुहुन्छ त्यो आत्मघाती हो। आफैले आफूलाई मार्यो भन्ने कुरा बुझ्नु पर्यो, किनकि उसको मोक्ष सम्भव भएन। किनकि गुरुका चरणमा नगइकन, गुरुप्रति समर्पित नभइकन, गुरुद्वारा ज्ञान प्राप्त नगरिकन मानवको मोक्ष असम्भव छ। रीते ज्ञानान न मुक्ति, ज्ञानलाई छोडेर मोक्ष कहिल्यै पनि हुन सक्दैन। त्यसका लागि सद्गुरुका चरणमा अवश्यमेव जानुपर्छ, गुरुप्रति समर्पित अवश्य बन्नुपर्छ र यो मानवको यही कर्तव्य हो र गर्नुपर्ने कर्म नै यही हो। भगवान भन्नुहुन्छ जो मानव मेरा शरणमा डाइरेक्ट आउँछ भने, हेर्नुहोस् है, भगवान भन्नुहुन्छ म त्यसलाई भक्तको रूपमा कहिल्यै स्वीकार गर्दिनँ। गुरुका शरणमा नगई, ज्ञानलाई प्राप्त नगरिकन एकाएक मेरै शरणमा जो आउँछ म त्यसलाई कहिल्यै पनि स्वीकार गर्दिनँ। तर गुरुलाई माध्यम बनाएर म समक्ष आउने कोसिस गर्छ भने त्यसलाई म फेरि हात फैलाएर स्वीकार गर्छु। हेर्नुहोस्, पहिला गुरुका शरणमा गएर गुरुद्वारा ज्ञान प्राप्त गरेर अनि मात्रै मेरा शरणमा जो आउँछ म त्यसलाई अवश्यमेव स्वीकार गर्दछु। हेर्नुहोस्, त्यसैले त्यो कर्महरू गर्नुपर्दछ भन्नुहुन्छ। र सज्जन, आज हाम्रा अगाडि हामी सबैका माने जानेका दाजुभाइ होइन, छिमेकी महान विशिष्ट सर्जन डाक्टर रामबाबु खड्काज्यू पाल्नु भएको छ। उहाँलाई जोरदार ताली बजाएर हामी सम्मान जनाउँ। र हाम्रो मिडियाकर्मी अत्यन्त हजुर सबैले माने जानेका र नागरिक एफएमका हाम्रा प्रबन्धक पनि हुनुहुन्छ ईश्वरी अधिकारीज्यू पनि पाल्नु भएको छ। उहाँलाई पनि जोरदार ताली बजाएर सम्मान जनाउँ। र डाक्टर साहब जो हुनुहुन्छ रामबाबु खड्काज्यू, उहाँ त्यस्तो महान व्यक्ति, तर एउटा अघि मैले भने नि एउटा प्रसङ्ग भर्खरै मैले भनिसकेका थिएँ, विद्वान सरति बालवत। विद्वानको स्वभाव भनेको बालकको जस्तो हुन्छ, केटाकेटीको जस्तो, निश्चल, निष्कपट, निर्द्वन्द्व। आज त्यो भाव डाक्टर साहबमा पनि छ, मैले त्यो देखेको छु।
त्यस्तो महान व्यक्तित्व हुनुहुन्छ उहाँ। र सबैले जतिखेर जे भने पनि, फोन गरे पनि, जे समस्या परे पनि उहाँले तुरन्त त्यसलाई समाधान गरिदिनुहुन्थ्यो, त्यो क्षमता। अनि हामी सबैको मनको आवाज त नागरिक एफएमबाट बजिरहेकै छ, हैन? सबैको मनको भावना, सुसमाचारहरू हामी निरन्तर रूपमा सुनिरहन्छ, त्यो त छँदै नै छ। भक्त वत्सल भगवानको भगवान भन्नुहुन्छ कि पहिला गुरुका शरणमा जाऊ।
जय हो।
गुरुका शरणमा नगइकन मेरा शरणमा आयो भने म तिमीलाई भक्तको रूपमा कहिल्यै स्वीकार गर्दैन। पहिला गुरु बनाऊ, सद्गुरुका चरणमा जाऊ र गुरुद्वारा तत्त्व ज्ञानलाई प्राप्त गरेर अनि मात्रै म समक्ष आउने कोसिस गर भनेर भगवान भन्नुहुन्छ। त्यसैले मानव जीवनमा गुरु अपरिहार्य छ, अनिवार्य छ। गुरु के हो भन्दा उकार अन्धकारस्य रुकार स्तन्निरोधक। गु भनेको अन्धकार, रु भनेको प्रकाश। अज्ञानबाट, अन्धकारबाट उज्यालोतिर जसले डोर्याइदिनुहुन्छ नि, तिनैलाई गुरु भनेर भनिन्छ। तिमी यो मार्ग नजाऊ, यहाँ अन्धकार छ, यो मार्गतिर जाऊ, यहाँ प्रकाशै प्रकाश छ। अँध्याराबाट उज्यालोतिर प्रेरित गराइदिने व्यक्तिलाई नै गुरु भनेर भनिन्छ। गुरु त्यो विषय हो सज्जन। त्यसैले सद्गुरुका चरणमा अनिवार्य जानुपर्दछ। अनि भगवानले ज्ञानको महिमा, ज्ञानी र भक्त दुई प्रकारका हुन्छन् भगवानलाई प्राप्त गर्ने विषय। अब भक्ति प्राप्ति गर्नका लागि पनि गुरुका शरणमा जानै पर्यो, गुरु त बनाउनै पर्यो। त्यो मार्गमा पनि ज्ञान हासिल गर्नका लागि पनि गुरु चाहियो, भक्ति मार्गमा पनि गुरु चाहियो। अब ज्ञानीको मोक्ष नहुन सक्छ, किन भन्दा ज्ञानमा अभिमानको बीजाङ्कुर प्रकट भइदिन्छ। मैले यति पढेको छु, यति जानेको छु, ममा यो क्षमता छ, मैले यति विषयमा डिग्री गरेँ, आचार्य गरेँ, पीएचडी गरेँ, अहंकार आउँछ। तर भक्तमा कहिल्यै पनि अहंकार आउँदैन। भक्तिमा कहिल्यै पनि अहंकार हुँदै हुँदैन, आउँदै आउँदैन। त्यसैले भक्तको मोक्ष अवश्य हुन्छ। भगवानले गीतामा यही एकादश स्कन्धको यो भागवतमा भन्नुभएको छ कि ज्ञानी मेरो आत्मा हो भन्नु। भगवान ज्ञानी व्यक्ति भनेको मेरो आत्मा हो। दुईजना ज्ञानी र भक्तमा वाद विवाद भएछ, म ठुलो र म ठुलो भन्ने। अनि दुवैजना भगवानका शरणमा जानुभएछ। गएर भगवानलाई सोध्नुभयो, प्रभु उहाँ ज्ञानी म भक्त भने हामी दुईमा ठुलो को हो? सोध्ने बित्तिकै भगवानले भन्नुभएछ, ज्ञानी भनेको त मेरो आत्मा हो भन्नुभएछ। ज्ञानी मेरो आत्मा हो। अब आत्मा भन्ने बित्तिकै आत्मा भन्दा ठुलो त केही भएन नि शरीरमा, हैन? आत्मा भन्ने बित्तिकै त सकियो अब सबै कुरा। भक्तले भने ठिकै छ प्रभु, अब मेरो ठाउँ रहेन रहेछ, मैले कुरा बुझेँ, म हिँडेँ भनेछ। उनी त बाटा लागिहाले, किनकि उनको त भक्ति गर्ने काम हो। भगवानले भन्नुहुन्छ, कहाँ हिँड्छौ तिमी भक्त, आऊ न यता। भगवान स्वयं हिँड्दै गरेका भक्तलाई दौडिएर गएर हातमा समाएर तान्दै लिएर आउनुभयो। अनि ल्याएर आफू बसेर उनलाई काखमा राख्नुभयो भक्तलाई। अनि भगवानले भन्नुभयो, ज्ञानी भनेको मेरो आत्मा हो र भक्त भनेको त मेरो पनि परमात्मा हो। भगवानले के भन्नुभयो? भक्त त मेरो पनि परमात्मा हो। किनकि अनुव्रजाम्यहम नित्यम, भगवान भन्नुहुन्छ मेरा भक्त जहाँ जहाँ हिँड्छन् म उसका पछि पछि हिँडिरहेको हुन्छु जहिले पनि, भक्तका पछि पछि। किन भन्दा भक्त त हिँडिरहँदा उता हिँड्दा हिँड्दै आँखा चिम्लिदिन्छ, हरे राम हरे कृष्ण भन्न थाल्छ। अब बाटाका बीचमा पुगेको छ, हरे राम हरे कृष्ण आँखा बन्द गरिदिन्छ, रुन थाल्छ, त्यहीँ बसेर भावुक बन्दछ। भने उसलाई त्यहाँबाट बचाउनु पर्यो नि त। गाडीले हानिदिएला कि, टेम्पोले हानिदिएला कि, कसैले गाली गर्लान् कि किन बसिस यहाँ भनेर। भने उसलाई बचाउनका लागि हिँड्दा हिँड्दै मस्तीमा हिँड्दिन्छ, कतै वा गहिरा खाडलमा पो झर्ला कि। त्यहाँ मैले उसैसँग बसेर पछि पछि हिँडेर मैले त्यो भक्तलाई बचाउनु पर्छ। म त भक्तका पछि पछि निरन्तर हिँडिरहेको हुन्छ, जहिले तहिले हिँडिरहेको हुन्छ भगवान भन्नु। त्यसैले म प्राय गरेर भक्तलाई भक्ति दिन्न, म बरु छिटै मुक्ति दिन्छु। छिटै मुक्ति दियो भने मलाई सजिलो हुन्छ, किनकि उसका पछाडि मैले धेरै हिँडिरहनु पर्दैन। तर भक्ति त म धेरै भाग्यशाली भक्तलाई मात्र दिन्छु, सबैलाई म त्यो भक्ति दिन्न कहिले। भगवान भन्नुहुन्छ भक्ति दियो भने त उसका पछि पछि हिँडिरहनुपर्छ, रात दिन लागिरहनुपर्छ, पीडा हुन्छ मलाई पनि, उसको ख्याल राखिरहनुपर्छ, बरु छिटै मुक्ति दियो ढुक्क। भगवान भन्नुहुन्छ भक्ति दियो भने साह्रै पीडा हुन्छ, भगवानले स्वयं गर्नुपर्छ। महाभारतको युद्धमा प्रसङ्ग छ एउटा, भीष्म पितामहले युद्ध मैदानमा घोषणा गरिदिनु भयो। दुर्योधनले भने भीष्म पितामहलाई, हे पितामह, तपाई जस्तो शक्तिशाली महारथी कोही पनि छैन, तपाई हाम्रो सेनापति हुनुहुन्छ कौरवी सेनाको। तपाईले चाहनुभयो भने यी पाण्डवहरूलाई उसका सेना 7 अक्षौहिणी सेना एकैछिनमा समाप्त गर्न सक्नुहुन्छ तपाईले। तर तपाई पाण्डवहरूलाई माया गर्नुहुन्छ, त्यसैले होला तपाईले पाण्डवहरूलाई बाण नचलाउनु भएको भनेर दुर्योधनले भीष्म पितामहलाई भने युद्ध मैदानमा। भीष्म पितामहलाई पनि रिस उठेछ अलिकति। पितामहले भन्नुभयो, दुर्योधन तिमीले मलाई साह्रै ठुलो कुरा भन्यौ, म भोलिको सूर्य अस्त हुनुभन्दा अगाडि अगाडि पाण्डवहरूलाई समाप्त गरिदिन्छु भनेर भीष्म पितामहले घोषणा गरिदिनु। म पाण्डवहरू सबैको वध गरिदिन्छु भनेर घोषणा गरिदिनु। त्यति गरेपछि सूर्य अस्त भयो। अब पाण्डवहरू मर्ने भए, किनकि भीष्म पितामह जस्ता महारथी को प्रतिज्ञा त खेर जाँदैन। समस्या आयो, पाण्डवहरूलाई कुनै चिन्ता छैन। उनीहरू बेलुका युद्ध सके आए, नुहाइधुवाइ गरे, टन्न भोजन गरे, सुत्न भनेर गए। सुतेका छन्, मसमसी घुरेका छन् पाण्डवहरू। भीष्म पितामह जस्ता महारथीले प्रतिज्ञा गरेको छ, तर चिन्ता लाग्यो कसलाई भन्दा भगवान कृष्णलाई। किनकि अर्जुनले कृष्णका हातमा आफ्नो जीवनको डोरी सुम्पिनु भएको छ। हेर्नुहोस्, भगवानलाई सारथी त्यसै बनाएको होइन नि, भगवानलाई आफ्नो रथको ड्राइभर त्यसै बनाएको होइन नि। गाडी कहाँ लाने कता लाने त्यो त ड्राइभरका हातमा हुन्छ नि। अर्जुनले हे भगवान, अब मैले मेरो जीवनको डोरी तपाईका हातमा सुम्पिदिएको छु, स्टेरिङ हजुरका हातमा छ, मलाई कुन मार्गमा लिएर जाने, जिताउने कि हराउने यो हजुरको इच्छा हो। अब भगवानका हातमा अर्जुनले छोडिदिएको छ सबै कुरा। त्यसैले अर्जुन आदि पाण्डवहरूलाई कुनै चिन्ता छैन, जसुकैले प्रतिज्ञा गरिरहोस्। हामीहरूले पनि हाम्रो जीवनको डोरी भगवानलाई सुम्पिदिन्छौँ जुन दिन, त्यस दिन हामीहरूलाई हाम्रो जीवनको चिन्ता हुँदैन सजन। चिन्ता उसलाई हुन्छ।
तर हामीले अहिलेसम्म जीवनको डोरी सुम्पिन सकेका छैन। त्यसैले रात दिन हामीहरूलाई चिन्ता लागिरहन्छ, निन्द्रा लाग्दैन, भोक लाग्दैन, प्यास लाग्दैन। चिन्ता हामी गर्छौँ, तर हामीले चिन्ता होइन, हामीले उसको चिन्तन गर्ने हो। उसको चिन्तन हामीले गरेपछि हाम्रो चिन्ता उसले गर्छ। त्यो कर्म हामीले गर्नु पर्यो। अनि पाण्डवहरू त सुते, भगवानलाई चिन्ता छ, द्रौपदी पनि सुतेकी छन्, तर निन्द्रा दुईजनालाई लागेको छैन आज, एउटा कृष्णलाई, अर्को भीष्म पितामहलाई। प्रतिज्ञा त गर्नुभयो, तर पितामहलाई चिन्ता छ, मनमा पीडा छ, मैले किन यस्तो प्रतिज्ञा गरेछु हरे शिव, पाण्डवहरूलाई मार्ने प्रतिज्ञा गरे, आवेशमा आएर मैले निन्द्रा लागेको थिएन। अनि भीष्म पितामह पनि सुत्नु भएको थिएन। भगवान कृष्ण मध्यरातमा उठ्नुहुन्छ। मध्यरातमा उठेर द्रौपदीका शयन कक्षमा कृष्ण जानुहुन्छ। गएर द्रौपदीलाई भगवानले उठाउनु, यसो कोट्याएर द्रौपदी बिउजिनु भयो। अरे गोविन्द, भगवानले चुप लाग, नबोला, चुप लाग, बस मेरा पछि पछि आऊ। भगवानले इसारा गर्नु, नबोलिकन पछि पछि आऊ। द्रौपदी पछि पछि आउन लाग्नुभयो, कृष्ण अघि अघि। द्रौपदीले खुट्टामा खराउ लगाएका थिए, ती खराउ राति हिँड्दा पट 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 गरेर बज्न लागे। भगवानले भन्नुभयो खराउ खोला, इसारा गर्नुभयो। द्रौपदीले खराउ खोलिन्। भगवानले द्रौपदीका खराउ समाएर आफ्ना काखीमा च्याप्नु भयो। अनि मेरा पछि पछि आऊ, लिएर जानुभयो। भीष्म पितामहका शयन कक्षमा जानुभयो, शिविरमा लिएर द्रौपदीलाई। पितामहलाई निन्दा लागेको थिएन। ब्रह्म मुहुर्तको समय भएको छ, त्यति गर्दा 4 बजे लगभग भएको छ। गएर द्रौपदीलाई भीष्म पितामहका शिविरका बाहिर पुगेर भगवानले भन्नुभयो भित्र जाऊ, गएर पितामहलाई प्रणाम गरेर आऊ भनेर पठाउनु। द्रौपदी भित्र गएर साडीका आँचलले शिर ढाकेकी छन्। गएर भीष्म पितामहका पाउमा झुकेर प्रणाम गरिन् द्रौपदीले। भीष्म पितामहले शिरमा हात राखेर सौभाग्यवती भव भनेर आशीर्वाद दिनुभयो। सौभाग्यवती भव भनेर आशीर्वाद दिने बित्तिकै द्रौपदीले यसो शिरको त्यो साडीको आँचल हटाएर भन्नुभयो, पितामह म त तपाईँको कुरै बुझ्दिनँ त। हिजो मैदानमा प्रतिज्ञा गर्नुभयो कि आज सूर्य अस्तभरिमा म पाण्डवहरूलाई मारिदिन्छु भनेर, अब मेरा पतिहरू नै रहेनन् भने म सौभाग्यवती कसरी हुन्छु पितामह? म कसरी सौभाग्यवती हुन्छु मेरा पति नै रहँदैनन् भने? उता पति मार्ने प्रतिज्ञा गर्ने, यता सौभाग्यवती भव भनेर आशीर्वाद दिने, यस्तो हुन्छ कतै? पितामहले भन्नुभयो, अरे द्रौपदी तिमी? भन्दा हँ म। तिमीलाई कसले लिएर आयो यहाँ? तिमी आफ्ना बुद्धिले त आएकी होइनौ यहाँ, कसैले ल्याएको हुनुपर्छ तिमीलाई। किनकि अरू बेला जहिले पनि बिहान उठेर दुर्योधनकी पत्नी प्रणाम गर्न आउँथिन् भीष्म पितामहलाई। दुर्योधनकी पत्नीलाई जहिले आशीर्वाद दिनुहुन्थ्यो। तर आज दुर्योधनकी पत्नी आउनुभन्दा पहिले द्रौपदी पुगिन्। द्रौपदीलाई भीष्म पितामहले आशीर्वाद दिनुभयो। भीष्म पितामह जुरुको उठ्नुभयो, तिमी आफ्ना बुद्धिले आएकी होइनौ द्रौपदी, तिमीलाई कसैले ल्याएको छ? तिमीलाई ल्याउने वाला को हो त्यो मैले कुरा बुझिसके। त्यही नटखटे कृष्णको लीला हो यो सबै। उसले ल्याएको हो तिमीलाई। कहाँ हुनुहुन्छ मेरो कृष्ण भनेर बाहिर निक्लिनु भयो पितामह। खोज्न लाग्दा भगवान कृष्ण त दैलाका कुनामा लुकेर बस्नु भएको थियो। गएर पितामहले कृष्णको चरण समाएर प्रणाम गर्नुभयो। प्रणाम गर्दाखेरि अब पाउमा झुकेको व्यक्तिलाई त समाएर उठाउनु पर्यो नि। भगवानले यसो निहुरिएर पितामहलाई, भीष्म पितामहलाई उठाउन लाग्दा त्यो काखीमा च्यापेका खराउ खत्रक्क तल भुइँमा झरे द्रौपदीका। हेर्नुहोस्, भीष्म पितामहले सोध्नुभयो, के हो गोविन्द यो, कृष्ण के हो यो, के गर्नु पितामह? द्रौपदी मेरी भक्त हुन्, पाण्डवहरू मेरा भक्त हुन्। तपाईले प्रतिज्ञा गर्नुभयो कि पाण्डवहरूलाई मार्छु भने सूर्यास्तभित्रमा भनेर, मलाई निन्द्रा लागेन। त्यसैले द्रौपदीलाई सौभाग्यवतीको आशीर्वाद दिलाएर म पाण्डवहरूलाई बचाउन चाहन्थे पितामह, किनकि भक्तको रक्षा गर्नु त मेरो कर्तव्य थियो, भक्तलाई बचाउनु मेरो कर्तव्य थियो। त्यसैले द्रौपदीलाई मैले भक्ति दिएका कारणले आज उसको खराउ पनि बोकेर मैले हिँड्नुपर्छ। हेर्नु न, अब मेरो समस्या त्यस्तो छ। हेर्नुहोस्, भक्ति दिएका कारणले मैले खराउ पनि बोकेर हिँड्नुपर्छ। हेर्नुहोस्, त्यसै होइन मैले खराउ बोकेको। त्यसैले भगवान भन्नुहुन्छ, म बरु मुक्ति छिटै दिन्छु, तर भक्ति कसै कसैलाई मात्रै दिन्छु म। किनकि भक्ति दियो भने त द्रौपदीको जस्तै रात दिन सेवा गर्नु पर्यो, द्रौपदीलाई जस्तै ख्याल राख्नु पर्यो, कहाँ कतिखेर के हुने हो थाहा छैन। भगवान भन्, त्यसैले भक्त मेरा लागि अति प्रिय छ। उद्धवजीलाई भगवानले भन्नुहुन्छ, हे उद्धव, मेरा लागि लक्ष्मी पनि त्यति प्रिय छैनन्, बलराम सङ्कर्षण पनि मेरा लागि त्यति प्रिय होइनन् जति प्रिय मेरा लागि तिमी छौ, जति प्रिय मेरा लागि तिमी छौ। नैवात्मा च यथा भवान, हजुर जति प्रिय मेरा लागि अरू कोही पनि छैन भन्नु। त्यति भन्ने बित्तिकै उद्धवजी प्रसन्न हुनुभयो। सज्जन, यो भक्तिको महिमा, प्रेमको महिमा, भगवानप्रति समर्पितको महिमा र मानवले गर्नुपर्ने कर्तव्यका विषयमा भगवान श्रीकृष्णले उद्धवजीलाई यो दिव्य भागवतको एकादश स्कन्धको वर्णन गरेर सुनाउनुहुन्छ। आउनुहोस्, हामी पनि उनी परमात्माको एउटा सुन्दर भजन श्रवण गरौँ, अनि पुनः हामी अगाडि बढ्नेछौँ। अब हामी कथाको लाई लिएर अगाडि बढ्ने क्रम जारी नै छ। भन्नुहोस् कृष्णचन्द्र भगवानको।
जय हो। धोका होला, धोका होला, धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। धोका होला, धोका होला, धोका होला है, धोका होला, धोका होला, धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। हरि बोला हरि बोला झुटो माया जानी, हरि बोला हरि बोला झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी।
देख्ने आँखा अन्धा हुन्छन्, सुन्ने कान बहिरा हुन्छन्, देख्ने आँखा अन्धा हुन्छन्, मिलेका ती दाँतका पन्थी सबैले नै बिदा लिन्छन्, मिलेका ती दाँतका पन्थी सबैले नै बिदा लिन्छन्। त्यतिखेर जीवनमा धोका होला है, त्यतिखेर जीवनमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। हरि बोल हरि बोल झुटो माया जाने, हरि बोल हरि बोल झुटो माया जाने, दुई दिनको जिन्दगानी कर्कलाको पानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी। भक्तवत्सल भगवानको न त शाखा सन्तान साथमा, न त धन दौलत हातमा, न त शाखा सन्तान साथमा, न त धन दौलत हातमा, आउँदा केवल काखमा थियो, जाँदा एक्लै मसान घाटमा, आउँदा केवल काखमा थियो, जाँदा एक्लै मसान घाटमा। त्यतिखेर जीवनमा धोका होला है, त्यतिखेर जीवनमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। हरि बोल हरि बोल झुटो माया जाने, हरि बोल हरि बोल झुटो माया जाने, दुई दिनको जिन्दगानी कर्कलाको पानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी।
हरि बोल।
उपाय छ एउटै सुन, मनमा कुरा राम्ररी गुन, उपाय छ एउटै सुन, मनमा कुरा राम्ररी गुन, हरि भजन गर्यौ भने आखिरीमा पर्दैन रुन, हरि भजन गर्यौ भने आखिरीमा पर्दैन रुन, नत्र भने जीवनमा धोका होला है, नत्र भने जीवनमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। हरि बोल हरि बोल झुटो माया जाने, हरि बोल हरि बोल झुटो माया जाने, दुई दिनको जिन्दगानी कर्कलाको पानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी, दुई दिनको जिन्दगानी कर्कलाको
वत्सल भगवानको
जय हो।
भगवान कृष्णले उद्धवजीलाई दिव्य भागवतको ज्ञान प्रदान गर्नुभयो अनि भन्नुहुन्छ, हे उद्धव, अब तिमी के सुन्न चाहन्छौ मबाट भनेर सोध्नुहुन्छ। भगवान भन्नुले सोध्ने बित्तिकै उद्धवजी भन्नुहुन्छ, प्रभु, हजुरले सुनाएका ज्ञानका कारणले गर्दा म सिद्ध बुद्ध नित्य आत्मा भएँ। प्रभु, मेरो अन्धकार सबै नष्ट भएर गयो। स्नेह मोह मदान्धकार, मेरो अन्धकार सबै नष्ट भएर गयो। अज्ञान रूपी अन्धकार अब केही पनि बाँकी रहेन भन्नुभयो। भगवानले भन्नुभयो, त्यसो भने उद्धव तिमी अब जाऊ बद्रीधामतर्फ र बद्रीधाममा गएर मेरो तपस्या गर्न तिमीले, तर एउटा कुरा ध्यान राख्नु, अलकनन्दा नदीको जलमा नुहाउन चाहिँ नुहाई नहाल्नु है भन्नुभयो भगवानले। किनकि साह्रै चिसो पानी छ, हिउँ पग्लिएर आएको पानी छ, त्यसैले आचमन मात्रै गर्नु त्यहाँको जललाई अनि मेरो तपस्या गर्नु। हेर्नु न, भक्तको कति माया छ भगवानलाई। नुहायो भने बा बिमारी पो हुन्छन् कि भक्त। त्यसैले भगवानले भन्नुभयो, अलकनन्दाको जल बडा चिसो छ उद्धव, गएर आचमन गर्नु अनि मेरो तपस्या गर्नु। भगवानले भन्नुभयो, उद्धवजीले भगवान कृष्णका चरणको खराउलाई आफ्ना शिरमा धारण गर्नुभयो अनि भगवानलाई प्रणाम गरेर आँखाभरि आँसु लिएर बिदा लिँदै उद्धवजी बद्रीधामतर्फ प्रस्थान गर्नुहुन्छ। बद्रीधाम जानुभन्दा पहिले वृन्दावनमा आउनुभयो। वृन्दावनमा भ्रमण गर्दै बस्दै अनि त्यस पश्चात उद्धवजी बद्री विशालतर्फ जानुहुन्छ। यता भगवान कृष्ण बसिरहनु भएको थियो प्रवास क्षेत्रमा, पिपलका वृक्षमाथि गएर आफ्ना चरणलाई हल्लाउँदै बस्नु भएको थियो भगवान। तिनै जरा नाम गरिएका व्याधा, जसको अघि हामीले कथा सुन्यौँ, र त्यही फलामको टुक्राबाट बनेको बाण तीर लिएर उनी शिकारको खोजी गर्दै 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 गए। जाँदाखेरि त्यही प्रवास क्षेत्रमा पुगेछन्। परबाट हेर्दा हरिणको आँखा चम्किए जस्तो देखेछन्, तर भगवान त्यति भगवानको चरणका नङ टल्किएका थिएन। भगवान कृष्णका पाउका नङ टल्किएका थिए। उनले के देखे भन्दा हरिणका आँखा चम्किएछन्, त्यस्तो देखेर परबाट त्यही बाणका टुक्राले तन्काएर प्रहार गरे। प्रहार गर्ने बित्तिकै भगवानका चरणमा बाणले लाग्यो, रगत बग्न लाग्यो। व्याधा पुगे दौडिँदै जरा, हे प्रभु, मैले त हरिण सम्झिएर बाण हानेको थिएँ, हजुर हुनुहुँदो रहेछ, मलाई क्षमा गरिदिनुहोस् प्रभु, मलाई क्षमा गरिदिनुहोस्, यो मेरो इच्छा थिएन हजुरलाई बाण हान्ने। भगवानले भन्नुभयो, हे व्याधराज, यो दुनियाँमा तिम्रो इच्छा चल्दैन, इच्छा त मेरो चल्छ नि। दैव इच्छा गरिएपछि इच्छा चल्ने मेरो हो, तिम्रो इच्छा कहिल्यै चल्दैन। यो मेरो इच्छा थियो कि तिमीले मेरा चरणमा बाण हान भन्ने, किनकि तिमीले मेरो धाम जाने बाटो खुल्ला गरिदेऊ। आज दुर्वासाले श्राप दिएको थियो, सम्पूर्ण द्वारिकावासीहरूको विनाश हुनेछ यो फलामले भनेको थियो। अब द्वारिकावासीभित्र त कृष्ण पनि त पर्नु भने त्यो फलामको टुक्रासँग सम्बन्ध नजोडी जान पाउनु भएन भगवानले। त्यसैले आफ्ना चरणमा बाण हनाएर अनि भगवानले आफ्नो धाम जाने बाटो प्रशस्त गर्नुभएको थियो। भगवानले भन्नुभयो, हे व्याधराज, तिमीले त मलाई मेरो धाम जाने बाटो खुल्ला गरिदेऊ र अब मभन्दा पहिले तिमी मेरो धाम जाऊ भनेर भगवानले भन्नुभयो। जुन व्याधाले जीवनभरि पाप कर्म गरी, प्राणीको हत्या गरी, नराम्रो काम गरेर जीवन बिताए, तर अन्तिम समयमा भगवानसँग सम्बन्ध जोडिने बित्तिकै उनले गरेका सारा गल्तीहरूलाई क्षमा दिएर, माफी दिएर भगवानले आफ्नो धामको अधिकारी बनाइदिनु भयो। जसो गरेर भए पनि भगवानसँग सम्बन्ध जोड, तिम्रो कल्याण हुन्छ। हेर्नुहोस्, भगवानले त्यही भन्न चाहनुभयो, जसो गरेर भए पनि भगवानसँग सम्बन्ध जोड्ने हो। र भगवानले पठाउनुभयो र ती व्याधाले पहिले भगवान भन्दा पहिले त उनी गए भगवानको धाम भने यस्ता दयालु कृष्णका शरणमा नगएर अरू कसका शरणमा जाने हामीले?
कृष्ण भन्दा दयालु र कृपालु अरू को रहेछ र? जसले जीवनभरि पाप गरे, स्वयं आफ्ना हातमा आफ्ना पाउमा बाण हान्यो, त्यस्तालाई आफ्नो धाम पहिले पठाइदिनु भगवान भने यस्ता दयालु भगवान कहाँ पाइएला खोज्दाखेरि? कृष्ण भन्दा दयालु र कृपालु अरू कोही पनि छैन। व्याधराज गए, भगवानले विचार गर्नुभयो अब मेरो पनि जाने बेला भयो भनेर विचार गर्दै हुनुहुन्थ्यो भगवान। त्यतिखेरै सारा देवताहरू आकाश मार्गमा आए, आएर हेर्छन् कृष्ण धाम जाँदा कसरी जानुहुँदो रहेछ। तर भगवानले भन्नुभएको थियो उद्धवलाई, उद्धव मेरो शरीर मात्रै गोलोकधाम जाँदैछ, तर मसँग भएको शक्तिलाई, ममा भएको तेजलाई म भागवत रूपी पुस्तकमा समाहित गरेर जाँदैछु। तेनेयं वाङ्मयी मूर्ति प्रत्यक्ष वर्तते हरे, प्रत्यक्ष मेरो प्रतिबिम्ब हो भागवत कलयुगमा मेरा भक्तहरूको कल्याणका लागि भनेर भगवानले भन्नुभएको छ। त्यसैले सबै देवताहरूले हेरिरहेका थिए भगवान कसरी जानुहुन्छ भन्ने कुरा। हेर्दा हेर्दै भगवान कृष्ण एकाएक अन्तर्हित हुनुभयो, भगवान हराउनुभयो, विलीन हुनुभयो। भगवान कता जानुभयो कसैले पनि देखेन सज्जन। तर कृष्ण कहीँ जानु भएको छैन, यही भागवत रूपी पुस्तकमा विराजमान हुनुहुन्छ र हामी भित्र पनि विराजमान हुनुहुन्छ तिनै भगवान। भगवान कहीँ पनि जानुभएको छैन, हामी सबै भक्तका हृदयमा आसन लगाएर आज पनि बसिरहनु भएको छ भगवान। भन्नु भागवत भगवानको, कृष्णचन्द्र भगवानको।